ल साथीहरू, म चाहिँ यहाँनिर यो खासमा यो बोर्डिङको हो। अब यो थ्री फेजको काम भनेको वर्षा झुक्केर एउटा आउने हो क्या माया कसम यार। त्यो पनि धन्नले मुसाले यहाँ टोकेर रहेछ र काम पाइयो थ्री फेजको। नभए भने त नामको मात्र पढेको थिएँ सिटिइभिटी लेभल 2 र 3, नभए भने त अझसम्म काम पाइएको थिएन। त्यो अब वर्षमा एकुन्टा आउँछ प्रत्येक वर्ष, फेरि मेरो किस्मतमा फेरि एक वर्षमा एउटा मात्र लेखेर रहेछ। धन्यवाद मुसालाई, I love you मुसो। तैँले यदि नटोकेको भए मैले यसरी काम पाउँथेन। बेला बेला यस्ता टोकिराख, अलिअलि त काम पाउँछ नि त यार। अब यहाँ प्यानल कम्पनीमा त जान त गएको, अब काम त गरेको, अब यस्ता यस्तै बनाउन त पाइएको थियो, तर अब फिल्डमा आइसकेपछि अब आफै ठेकदार भएर हिँड्न थालेपछि अब यसरी काम आए पो मजा आउँछ होइन, नभए भने त के मजा र। अब यहाँ मुसाले टोक्दैछ, तार चिनेर हालिदिने, मेरो लागि यो सिम्पल हो, जस्ट अहिले खाच खाच पारिदिन्छु भइहाल्छ। अब यो मेन कन्ट्याक्टर, यो स्टार, यो डेल्टा कन्ट्याक्टर भ्याइयो। ए स्टार कन्ट्याक्टर यो है, दाइ देखाइदिनु त, स्टार कन्ट्याक्टरमा तिनवटा सर्ट गरेको हुन्छ है। अनि डेल्टा कन्ट्याक्टर यो हो है, अनि मेन भनेको यो हो। अनि यहाँनिर टाइमर लागेको छ, यहाँ सेट गरेको छ टाइमर है। अनडिले टाइमर 30 सेकेन्डको हो। यहाँ सेकेन्ड देखियो दाइ, 30 सेकेन्ड यहाँ देख्न सक्नुहुन्छ है। यो अटो स्विच देख्न सक्नुहुन्छ है। यो चाहिँ हो। अब सुरुमा यसलाई चाहिँ म बनाउँछु अनि त्यस पछाडि हेर्छु के कस्तो हुन्छ है। आफ्नो प्रतिक्रिया दिनु होला। यहाँनिर अझै बुटोल जान छ, सो चाँडै काम भ्याएर जानु पर्यो। धन्यवाद मुसालाई, I love you मुसो। तैँले गरेर मैले 2-4 हजार भने कमाउन पाउने भएँ, खुसी छु म एकदमै।